यहाँ आउँछु भने यहाँ आएर एक्सर्साइज गर्छु, यो मन्दिरमा आउँछु एक्सर्साइज गर्छु क्या, कस्तो शीतल हुन्छ। आज साउनको अन्तिम साेमबार नि। आइया मन्दिर
भैरवको
भैरव मान्छे चाहिँ कहाँ कहाँदेखि आउँछन् साउनमा भक्तजन सबै?
यताउता विभिन्न जिल्ला भइ नै हाल्यो, भारतबाट पनि आउँछ,
हजुर, पहाडी क्षेत्रभन्दा पनि मधेस क्षेत्रबाट चाहिँ धेरै आउँछन् है।
अनि बिहार त अत्याधिक आउँछ,
हजुर,
अनि यता अब भुटानबाट पनि आएको पाएको छौँ।
भुटान त्यहाँदेखि पनि आउने।
आस्थाको कुरा हो, आस्था।
ओहो, भव्य मेला लागेको रहेछ यहाँ त, भव्य मेला।
आज साउनको अन्तिम सोमबार।
धरानमा एकदमै चाहिँ रमाइलो यो साउनको अन्तिम साेमबार साह्रै रमाइलो। यो विभिन्न जिल्लाहरूबाट, विशेष गरेर मधेसको जिल्ला बिहार क्षेत्रबाट, चाहिँ भारतको बिहारबाट, भुटानबाट पनि यहाँ भक्तजनहरू आउने गरेको यहाँ जानकारी आएको छ। यहाँ एकदमै झिलिमिली रमाइलो छ।
धन्यवाद। अहिले हामी जुलाई 1बाट हाम्रो लायनिस्टिक इयर सुरु हुन्छ। जुलाई 1बाट हाम्रा सबै क्लबका प्रेसिडेन्टज्यूहरू र क्लबहरूलाई चाहिँ एउटा नयाँ किसिमको इनिसिएटिभमा लिएर जाउँ, सबैलाई एकीकृत गरेर काम गर्ने वातावरण सिर्जना गरौँ। हरेक क्षेत्रमा हामीले गरेका कामहरूलाई चाहिँ ब्रान्डिङ गर्ने गरी, सबैजनाले बुझ्ने गरी, सबैले चिन्ने गरी, समाजले बुझ्ने गरी काम गरौँ भन्ने हिसाबले एउटा इनिसिएटिभ हामीले अहिले सुरु गरेका छौँ। त्यो इनिसिएटिभको नाम चाहिँ 100 डेज सर्भिस र सेलिब्रेसन भन्ने छ। र अहिले जुलाई 1बाट अहिले लगातार रूपमा आजको दिनसम्म आइपुग्दाखेरि हरेक क्लबहरूले काम गरिरहनु भएको छ। हाम्रो एरियाहरू छन्, त्यो विभिन्न एरियाहरूमा हामीले डेजहरू छुट्याएका छौँ। अहिलेको यतिखेरको यो समय, यो हप्ता हामी धरान भेगको क्लबहरूले गतिविधि गर्ने समयको रूपमा हामीले छुट्याएका छौँ। र यो हप्ताभरि धरानका विभिन्न क्लबहरूले आफ्ना गतिविधिहरू गरिरहनु भएको छ। लायन्स क्लब इन्टरनेसनलले ग्लोबल कजको कार्यक्रम भनेर भन्छ। ग्लोबल कजमा चाहिँ विभिन्न 8वटा विषयमा समुदायमा काम गर्नुहोस् भनेर क्लबहरूलाई छुट्याइएको छ। यिनै ग्लोबल कज अन्तर्गतका कार्यक्रमहरू विभिन्न क्लबहरूले विभिन्न एरियाहरूमा गरिरहनु भएको छ। अहिलेको हप्ता हामीको 100 दिनमध्ये अहिले यो हामी लगभग 40औँ दिनमा हामी प्रवेश गरिसकेका छौँ र यो 40 दिनमा अहिले धरान भेगमा काम भइरहेको छ र ग्लोबल कजका सबै सेक्टरमा हङ्गरमा पनि यहाँ काम भइरहेको छ, भिजनमा पनि काम भइरहेको छ, ह्युमेनिटेरियन सर्भिसमा काम भइरहेको छ, वातावरणसँग सम्बन्धित कामहरू भइरहेको छ, क्यान्सरसँग सम्बन्धित कार्यक्रमहरू भइरहेको छ, ह्युमेनिटेरियन एड मेन गरेर चाहिँ ह्युमेनिटेरियन एडमा विभिन्न कामहरू भइरहेका छन्। आज पनि हामी यो महत्त्वपूर्ण ठाउँमा यहाँको क्लबको साथीहरूले हरेक सोमबार यहाँ आउने भक्तजनहरूको लागि चाहिँ स्वास्थ्यको समस्या नआओस् भन्ने हिसाबले चाहिँ उहाँहरूले शिविर राख्नु भएको छ। यहाँ चाहिँ अरू पनि विभिन्न गतिविधिहरू यहाँ भइरहेका छन्। यहाँ चाहिँ फ्रुट्सको डिस्ट्रिब्युसन कार्यक्रम राख्नु भएको छ। यहाँ चाहिँ श्रद्धालुहरूको लागि, भक्तालुहरूको लागि चाहिँ सजिलो होस् भनेर यो लायन्सले चाहिँ हामी विभिन्न विषयहरूमा सर्भिसका कार्यक्रमहरू गर्छौँ। 100 दिनको इनिसिएटिभलाई हामीले एउटा मुभमेन्टको रूपमा हरेक क्लबलाई इङ्गेज गर्ने हिसाबले काम गरेका छौँ र व्यापक रूपमा क्लबका साथीहरूले काम गरिरहनु भएको छ। अहिले धरान भेगको साथीहरूले काम गरिरहनु भएको छ।
व्यवस्थित गरेर पिण्डेश्वर बाबाधाम समितिले चाहिँ राम्रो व्यवस्थित गरेर यहाँ भक्तजनहरूलाई कुनै पनि अप्ठ्यारो नहुने गरिकन यहाँ चाहिँ लाइनहरू बनाएर उहाँहरूले यहाँ राख्नु भएको छ। जस्तै यहाँ देख्नुहुन्छ यो नियमित चल्ने यो सटरहरू, बाबाधाम अगाडि नियमित चल्ने सटरहरू चाहिँ बन्द गरेर भक्तालुजनहरूलाई अप्ठ्यारो नहुने गरिकन उहाँहरूले लाइन लाएर यहाँ सबैलाई कसैले पनि लाइन मिचेर जान नपाउने गरिकन व्यवस्था मिलाउनु भएको छ। किनभने भक्तजनहरू सबै उत्तिकै हुन्, कसैलाई अगाडि छिराउने, कसैलाई चाहिँ पछि लाउने यहाँ चाहिँ त्यो किसिमको परम्परा छैन। सबैले आफ्नो पालोमा मात्रै यहाँ जान सक्नुहुनेछ, जाँदै हुनुहुन्छ।
र यो बाबाधाममा धेरै सङ्घ संस्थाहरूले सेवा गरिराख्नु भएको छ। त्यसै गरेर यहाँ सचेत धरानी समूहले पनि यहाँ पानी वितरण गरेर भक्तालुजनहरूलाई तिर्खा लाग्छ, उहाँहरूलाई गर्मी हुन्छ भन्ने र उहाँहरूलाई त्यो किसिमले उहाँहरूले पानीहरू देखाइराख्नु भएको छ,
बोल बम बोल बम बोल बम। त्यसै गरी धरान 18 निवासी दुर्गा राई सपरिवारबाट सम्पूर्ण कुलपितृको उद्धारको लागि हामीलाई 125 रुपियाँ प्रदान गर्नुभएको छ।
पानी दिइराख्नु भएको छ।
उहाँ र उहाँको सम्पूर्ण परिवार तथा कुलपितृको उद्धार भोले बाबाले जय शम्भु बोल बम बोल बम बोल बम।
उहाँहरूले सचेत धरानी समूहले निःशुल्क पानी वितरण गरिराख्नु भएको छ। त्यसै गरेर मारवाडी सेवा समितिले पनि निःशुल्क जलपान चाहिँ यहाँ दिइराख्नु भएको छ। हलुवा पुरीहरूदेखि लिएर विभिन्न खानेकुराहरू भक्तजनहरूलाई दिइराख्नु भएको छ, फलफुलहरू। यो चारै हप्ता उहाँहरूले सोमबारको चारै हप्ता चाहिँ उहाँहरूले यो सेवा दिनुभएको छ। त्यसै गरेर रोटरी क्लब अफ धरानले मिठो याद भनेर एउटा ब्यानर हामीले देख्न सक्छौँ। रोटरी क्लब अफ धरानले चाहिँ यहाँ सेवा दिइराख्नु भएको छ। यहाँ चाहिँ फलफुलहरू, त्यसै गरेर सङ्घीय सुशासन समृद्धि र समाज भनेर निःशुल्क पानी वितरण चाहिँ यो जनता समाजवादी पार्टी धरान 14 नम्बर वार्डबाट उहाँहरूले पानी वितरण गरिराख्नु भएको छ।
बोल बम बोल बम बोल बम बोल बम। सोनाराम राई 17 बोल बम। श्रद्धेय भक्तहरू, पिण्ड पिण्डेश्वर बाबाको दर्शन गरिसकेपछि सम्पूर्ण दन्तकाली बाबाको दर्शन, माता पिण्डेश्वर बाबाको दर्शन ग्रहण साथ गर्दछ।
त्यसै गरेर सुम्निमा पारुहाङ प्रतिष्ठानले पनि निःशुल्क पानी वितरण गरिराख्नु भएको छ।
बोल बम बोल बम बोल बम जय शम्भु बोल बम बोल बम
यहाँ पनि होप धरानले चाहिँ निःशुल्क पानी वितरण र सरसफाइ कार्यक्रमहरू गरिराख्नु भएको छ।
बोल बम बोल बम बोल बम। शोभा राई धरान 13बाट हामीलाई रु 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा कुलपितृको उद्धार भोले बाबा जय शम्भु बोल बम बोल बम बोल बम।
यहाँ चाहिँ बोलबम, यो चाहिँ पिण्डेश्वर बाबाधामको समितिले आर्थिक सङ्कलन गरिराख्नु भएको छ, चन्दा सङ्कलन।
उहाँलाई धेरै धेरै धन्यवाद। बोल बम बोल बम
यहाँ थुप्रो रहेछ सेवा यहाँ। ल, मधेसी सेवा समाजले यहाँ चाहिँ चिसो सर्बतहरू दिइराख्नु भएको रहेछ। ल ल भाइ, हुन्छ, आउँछु आउँछु आउँछु। धरान मनारी तथा उपहार व्यापार सङ्घ, धरान मनारी उपहार व्यवसायी सङ्घले पनि, उपहार व्यापार सङ्घले पनि, धरान मनारी तथा उपहार व्यापार सङ्घले निःशुल्क जलपान। उहाँ चाहिँ रोहितजी हो। तपाईँले चाहिँ के सेवा गर्दै हुनुहुन्छ यहाँ?
म यहाँ एकदम अवलोकन गरिरहेको छु, अवलोकन अनुगमनमा, अनि पानी खाइदिँदैछु, बेला बेला बिस्कुटहरू पनि खाइदिँदैछु,
अनुगमनमा हुनुहुन्छ? ओहो, के देख्नु? किन आउँछ सोमबार सधैँ भनेको त थाहा भयो नि त।
खिर पनि खान्छु नि, फेरि यहाँ खिर पनि छ।
हरेक सोमबार किन आउँछ भनेको थाहा भयो। यतापट्टि रहेछ व्यवस्था गरेको, यो चाहिँ माग्नेहरूलाई, यो चाहिँ खिर
बोल बम
बाबु समूह, बाबु समूह धरानमा आमा समूह मात्रै थियो, अहिले बाबु समूह धरान 16मा रहेको छ। यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरीले निःशुल्क पानी बाँड्नुभयो।
बोल बम बोल बम बोल बम।
50 कार्टुन, तपाईँले 10 कार्टुन हो। ओहो, कति बजीदेखि आउनुभयो? 4:30 बजीदेखि। ए ए, अनि नाना अहिलेसम्म कति कार्टुन बेच्नु भयो? ए बेचिसक्नुभयो अरे, कति पनि बाँडिसक्नुभयो?
अब अहिलेसम्ममा 30 कार्टुन
यो हप्ता मात्रै 30 कार्टुन, अघिल्लो हप्ता
होइन,
सुरक्षाकर्मीका साथीहरू, माइकिङहरूको पछाडिपट्टि हल्ला भइरहेको छ, तुरन्त सम्पर्क गर्नुहोला।
50 कार्टुन, हरेक 50 50 कार्टुन। ए सबै तपाईँहरूले चाहिँ आफू आफूले सङ्कलन गरेर गर्नुहुन्छ?
सुरक्षाकर्मीका साथीहरू,
सबै आफ्नो आफ्नो संस्था, आफ्नो आफ्नो यो ग्रुप समूह।
त्यसै गरी
किन बाँड्नु भएको नाना?
हृदय बहादुर सिंह सपरिवार यिनीहरू 4 चार बेलाबाट हामीलाई 125 रुपियाँ प्रदान गर्नुभएको छ।
धरान भनेको चार जात 36 वर्णको बस्ने ठाउँ, त्यसमा बहुजाति बहुभाषी बहुधार्मिक बहुसंस्कृति भएको ठाउँमा हामीले पनि त होइन, यो हिन्दू धर्मावलम्बीहरूको मात्रै पनि होइन नि त, होइन, हामी सबैले मान्छौँ नि त।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई सबै भोले बाबाले कल्याण गर्नुहुन्छ। जय शम्भु बोल बम।
यो पिण्डेश्वर भनेपछि त यहाँ त हिन्दू धर्ममा नेपालमा मात्रै नभएर भारत धेरै ठाउँको मान्छेले मान्नुहुन्छ नि त।
यसै गरी भर्खरै हामीलाई सहयोग गर्ने क्रममा प्रदीप चौधरी खराब 13बाट 100 रुपियाँ प्रदान गर्नुभएको छ।
अनि त्यो भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ श्रद्धालु भक्तजनहरूलाई हामीले केही नभए पनि एउटा जल भए पनि हामी दिउन त हो नि त।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ। जय शम्भु। धनराज श्वेता 2बाट रु 110 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
हजुर, एउटा आत्मसन्तुष्टिको लागि पनि हो।
जय शम्भु। बोल बम बोल बम बोल बम बोल बम
आत्मसन्तुष्टि, आफूले सेवा गर्नु पाउँदा आत्मसन्तुष्टि हुन्छ होइन, सेवा हुन्छ
सेवा त्यही हो सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि।
सब हो। नाना, अनि 10 कार्टुन
पानी मैले पितृहरूको नाममा, ससुराको नाममा, मेरो आमाको नाममा, पितृहरूलाई उद्धार होस्।
बोल बम बोल बम बोल बम जय शम्भु। बोल बम बोल बम।
हिन्दूको मात्रै होइन, महादेव हाम्रो पनि हो, किराँतीको पनि हो। अनि माटो होइन ढुङ्गा
त्यसै गरी जुनु कुमारी चौधरी सप्तरीबाट 110 रुपियाँ प्रदान गर्नुभएको छ।
मैले आमा र ससुरा बाउको नाममा चाहिँ पानी बारिदिएको है।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। बोल बम जय शम्भु। बोल बम।
हजुर हवस्, धन्यवाद। अहिले तपाईँ साउन महिनाको विशेष गरेर धरान उपमहानगरपालिका 14 नम्बर वार्डको पिण्डेश्वर परिसरभित्र हुनुहुन्छ। अब यो साउन महिनामा चाहिँ वास्तवमा नेपालभरिका सम्पूर्ण शिवालयहरूमा यत्तिकै घुइँचो लाग्ने चाहिँ घुइँचो लागेको छ। त्यसले गर्दाखेरि तपाईँलाई वास्तवमा यो साउन महिना भनेको चाहिँ आशुतोष भगवान, आशुतोष भगवान भनेको देवका देव महादेव, आशुतोष भगवान महादेवलाई चाहिँ अरू कुरो केही नभए पनि जल मात्र अर्पण, नजिकको सप्तकोशी चतरा धामबाट चाहिँ सप्तकोशीबाट चाहिँ जल ल्याएर अर्पण गर्दाखेरि पनि छिटो खुसी हुने भगवान भएको हुनाले, छिटो खुसी हुने र छिटो रिसाउने भगवान हुने भएको हुनाले अहिले सम्पूर्ण श्रद्धालु भक्तजनहरूले नेपाल मात्र होइन, तपाईँ छिमेकी राष्ट्र भारतबाट पनि तपाईँलाई अहिले उत्तिकै मात्रामा चाहिँ तपाईँलाई श्रद्धालु भक्तजनहरू आउनुभएको छ र जल अर्पण गर्नको लागि चाहिँ अघिल्लो सालभन्दा यो साल चाहिँ धेरै मात्रा लाखौँ सङ्ख्यामा जल चाहिँ भक्तजनहरू आएर चाहिँ जल अर्पण गरिराख्नु भएको छ।
त्यसै गरी भर्खर हामीलाई सहयोग गर्ने क्रममा ज्ञान 155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ। जय शम्भु। बोल बम बोल बम बोल बम बोल बम बोल बम। यसै गरी भर्खरै हामीलाई सहयोग गर्ने क्रममा धरान 5 निवासी भावना सप्तरीबाट प्रदान गर्नुभएको उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
र अर्को कुरो तपाईँलाई यो वास्तवमा धरान उपमहानगरपालिकाको 14 नम्बर वाडा भनेको चाहिँ यहाँ चाहिँ पिण्डेश्वर बाबाधाम, पिण्डेश्वर मन्दिर लगायत दन्तकाली, बुढा सुब्बा र पञ्चकन्या माता जस्तो चारवटा प्रसिद्ध मन्दिर छ। चारवटा मन्दिर मात्र घुम्दा पनि चार धाम गएको चाहिँ तपाईँलाई धार्मिक ग्रन्थ अनुसार उल्लेख भएको हुनाले यो एउटा पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, पुरातात्विक क्षेत्र हो र यसलाई हामीले यो वार्डलाई चाहिँ वास्तवमा हामीले धार्मिक पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ भनेर स्थानीय तहको निर्वाचन 74 पछाडिदेखि नै माग गरिराखेको तर अहिलेसम्म भएको छैन। यसलाई धार्मिक क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्र घोषणा गरेर धार्मिक पर्यटक प्रवर्धन गर्नको लागि म नेपाल सरकारसँग यहाँ आज यो मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु।
भयो ल, भरे लामो लामो पनि जाँदैन कि।
अर्को आरतीको बोलिदिनु पर्यो।
ल थोरै आयो।
यो अहिले हामीले 2068 सालमा आरतीको कन्सेप्ट पिण्डेश्वर बाबाधाम समितिका त्यतिखेर अध्यक्ष विकास बनेपालीज्यूले ल्याउनु भएको थियो। त्यतिखेर चाहिँ हामीसँग आरती ल्याउने गुरुहरू हुनुहुन्न थियो। त्यसले गर्दा छिमेकी राष्ट्र भारतबाट चाहिँ हामीले बनारसबाट पण्डाहरू ल्याएर आरती सुरु गरियो। अनि त्यस पछाडि त्यो आरती देखेर यहाँको स्थानीय, म उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु, प्रताप भट्टराई जो अहिले हाम्रो माझमा हुनुहुन्न, उहाँले चाहिँ त्यो आरती लगाएको देखेर स्थानीय सरकार वडा कार्यालयसँग एउटा प्रस्ताव पठाउनु भयो। त्यो आरती चाहिँ यहाँको विद्यार्थीबाट यहाँको विद्यार्थीलाई प्रमोट गरेर अगाडि बढाउनुपर्छ, त्यसको म प्रशिक्षण दिन सक्छु भनेर उहाँले भनिसकेपछि यहाँका केही विद्यार्थीहरूलाई हामीले प्रशिक्षण दिएर आरतीको सुरुवात गरिएको थियो। त्यतिखेर वडा कार्यालयले चाहिँ आरतीमा लाग्ने सम्पूर्ण सामान बनारसबाटै लिएर आएको फेरि यहाँ पाइँदो रहेछ। त्यो सुरुवात गरिएको थियो। हरेक वर्ष तपाईँलाई सोमबार सोमबार मात्र लगाउने हामीले प्रचलन गरेका थियौँ पिण्डेश्वर बाबाधाम समितिसँग मिलेर। अब यसपालि चाहिँ हामीले यो साउनभरि लाउने भनेको थियो। साउनभरि लाउनको लागि विविध प्राविधिक कठिनाइहरू पनि भयो, त्यसपछि आर्थिक कठिनाइ पनि थियो र तपाईँलाई कन्टिन्यू अहिले हप्ता दिन लाउने भनेर हामीले आरती सुरुवात गरेका छौँ। यो आरतीमा तपाईँलाई आरती भनेको के हो भन्दाखेरि यसको बेग्लै महत्त्व छ। जसरी तपाईँले पूजा सुरु गर्नुभन्दा अगाडि गणेशको पूजा सुरु गरिसकेपछि मात्र त्यो फल प्राप्ति हुन्छ भने जस्तै सम्पूर्ण पूजाहरू सकिसकेपछि आरती लगाएन भने त्यो पूजा गरेको अर्थ हुँदैन भन्ने जुन हाम्रो धार्मिक उल्लेख भए अनुसार चाहिँ हामीले अहिले प्रत्येक आरती प्रत्येक दिन आरती लगाएर साँझ 6:30 बजे यो हामीलाई सरस्वती मानव यो सरोवर चाहिँ परिसरभित्र त्यसमा चाहिँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूको त्यहाँ पनि घुइँचो लागेको छ। र अर्को कुरो आज चाहिँ हामीले विशेष गरेर नृत्य सहितको आरती लाउने भनेको थियो, तर त्यो नृत्य गर्ने भाइ चाहिँ बिरामी भएको हुनाले आउन सकिनँ भनेर भन्नुभयो। अब आउने सोमबार चाहिँ हामीले सकेसम्म नृत्य सहितको आरती अथवा शिव ताण्डव सहितको आरती लाउने हाम्रो लक्ष्य छ।
अब तपाईँले एउटा कुरा 65 ए 75 सालमा हो भाइ,
74 स्थानीय पछि
75 सालबाट सुरु भएको मैले लेखेको न्युज हो। तपाईँले कति 68 भन्नुभयो होइन?
चाहिँ यो रुद्राक्षको विभिन्न किसिमको सामानहरू बनाउनु भएको छ। यहाँ चाहिँ हामीले सोलिँदा देख्न सक्छौँ। डाली
प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
के न त्यहाँ केटी
ल भयो भयो भयो, ल हेर्नुहोस् त के के पर्यो, ल हेर्नुहोस् त के के पर्यो। फोटो क्लिक परेछ, ल फोटो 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 ल।
सक्यो क्या यहाँ।
यो तपाईँलाई हामीले फोटो खिचेर दिन्छौँ। ल एउटा फोटो खिचिदिनुहोस्।
बोलबम सबै भक्तजनहरूले सहयोग गरिदिनु होला।
ए भाइ जोस भाइ,
छिमेकी सफा गरेर सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ।
यो चाहिँ हाम्रो ठुलो भयो कि एउटा सानो बनाउनु पर्ने कपमा।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।